भक्तपुर क्षेत्र नम्बर २ मा त पटक पटक एउटै उम्मेदवारलाई नदोहोऱ्याएको हामीले विगत लामो समयदेखि निहाल्दै आएको छु। कहिले निमाकिप, कहिले नेपाली कङ्ग्रेस, कहिले एमाले हुँदै आलो पालो उहाँहरूले पटक पटक जित्दै आउनु भएको छ। यस क्षेत्रका जनताले विशेष गरी नयाँ नयाँहरूलाई रोजेको र नयाँ नयाँलाई छानेको हामीले पहिलाको हिस्ट्रीबाट हेर्न सक्छौँ। यो पालिको चुनावमा महेश बस्नेत भन्दै हुनुहुन्छ कि योभन्दा अघिल्लो 79को निर्वाचनमा नेपाली कङ्ग्रेसबाट जित्यो, अब मेरै पाला हो भनेर चाहिँ महेश बस्नेतज्यूले जित्छु भनेर ठोकासाथ अगाडि बढ्नु भएको छ। अनि तपाईँ पनि जित्छु भन्नुहुन्छ, उहाँ पनि जित्छु भन्नुहुन्छ, खासमा जित्ने चाहिँ कसले हो यस क्षेत्रमा?
होइन, सबैमा एउटा कन्फिडेन्ट होला होइन, सबै दलमा हुन्छ, सबै उम्मेदवार कन्फिडेन्ट त हुन्छ नै होइन। सबै उम्मेदवारहरू तपाईँको सबै नराम्रै म भन्न नि चाहन्न, उहाँले देशको लागि के गर्छु भन्ने हिसाबले आउनुभएको होला। तर के छ भन्दाखेरि अब भोटरहरू चाहिँ काहीँ न काहीँ तपाईँको पहिला उहाँहरूको पार्टी चाहिँ पहिल्यैदेखि इस्टाब्लिस भएको पार्टी हो, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् होइन, एउटा तपाईँको राष्ट्र पार्टी राष्ट्रिय हिसाबले इस्टाब्लिस भएको भनौँ न, उहाँहरूको सङ्गठन तलसम्म विस्तार छ।
टेस्टेड पार्टी भनौँ न एउटा।
त्यो हिसाबले चाहिँ तपाईँको काहीँ न काहीँ तपाईँको सङ्गठनै हिसाबले उहाँको आफ्नो भोटहरू होला आफ्नो ठाउँमा छ। तर जति पनि तपाईँको राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने ती व्यक्तिहरूले चाहिँ साँच्चीकै यो तपाईँको चुनाव भनेको पहिलाको जस्तो नर्मल चुनाव होइन क्या, यो जेनजी मुभमेन्टले जन्माएको चुनाव हो क्या। त्यसले गर्दा यो चुनावमा त साँच्चीकै विचार पुर्याएर भोट दिन्छ क्या, त्यो त्यसरी उहाँले सोचे जस्तो चाहिँ हुँदैन। किन भन्दाखेरि मलाई पनि म चुनावमा उठ्दै गर्दा चाहिँ एउटा IT team आएको थियो क्या मसँग पनि, ल अर्जुनजी तपाईँको त यस्तो भाइरल हामी गराइदिन्छौँ होइन, खर्च गर्नुहोस्, तपाईँले 10 लाखदेखि 15 लाखसम्म खर्च गर्नु, तपाईँलाई भक्तपुर जिल्लामा सबैको मोबाइलमा 24 घन्टा नहेरी नहुने बनाइदिन्छु भन्ने खालको प्रस्ताव पनि आएको थियो होइन।
ए भनेपछि अहिले रासोपाको जुन खालको माहौल देखिएको छ, यहाँले भनेअनुसार उहाँहरूले जुन खालको आइटीको युज गरेर चाहिँ नि यसरी प्रचारमा
होइन होइन मैले भनेको थिएँ तपाईँको जुन समय सल्लाह देखेको सबै कुरा छ नि, त्यो जनलहर र जनमानसमा त्यो नहुन सक्छ, त्यो नहुन सक्छ, सत्य नहुन सक्छ एकदम एकदम।
सत्य नहुन सक्छ, त्यहाँ जे पनि हुनसक्छ। त्यहाँ अहिले तपाईँले भनेअनुसार IT प्रयोग गरेर त्यहाँभित्र त्यो पनि हुन सक्छन्।
त्यो गर्थेँ मैले चाहे त्यो पनि गर्थेँ, तर मैले भने कि म चाहिँ तपाईँ पैसा खर्च गरेर चुनाव लड्न खोजेँ होइन, म पैसा खर्च गरेर चुनाव लडेर मैले कमाउनु पनि छैन होइन, म राष्ट्रको लागि के गर्न आएको मान्छे हुँ। भोटरहरूले मेरो विचारलाई बुझ्नुहुन्छ भने मलाई भोट दिनुहुन्छ होइन, तर जहाँसम्म लाग्छ म एउटा राष्ट्रवादी पार्टीमा लागेको छु, बिस्तारै बुझ्नेछ। चुनावको 2 दिन अगाडिसम्म चाहिँ पल्लाभारी कसको हुन्छ भन्ने चाहिँ त्यतिखेर मूल्याङ्कन हुन्छ, पल्लाभारी मेरै हुन्छ भन्ने विश्वास चाहिँ छ मलाई।
अब यो भक्तपुर क्षेत्र नम्बर २ का मतदाताले तपाईँहरूको अञ्जलीमा भएको माटो चिन्हमा भोट किन दिने? यहाँहरूको यो क्षेत्रमा चाहिँ यहाँले के भिजन ल्याउनु भएको छ?
मेरो भिजन मैले होइन तपाईँको हाम्रो पार्टीको
पार्टीको भिजन त छँदैछन्, यहाँले छुट्टै खालको यो क्षेत्रको लागि क्षेत्र समेटेर एउटा ल्याउनु भएको होला नि त।
यो क्षेत्रमा त पहिलो कुरा त म तपाईँको यहाँको यावत जनताहरूको तपाईँको दुःख सुखको समस्या होइन, जस्तै न्यायको अनुभूति गराउने कसरी, त्यसमा म एकदमै तपाईँको एक्सन ओरिएन्टेड हिसाबले काम गर्छु। कुनै पनि तपाईँको यहाँको भोटरहरूले चाहिँ कुनै पनि बेला 24 घन्टा 365 दिन एउटा तपाईँको अन्यायको कसैले पनि फिल गर्नु नपरोस्, त्यो वातावरण बनाउँछु। यहाँ त धेरै विविध जात जाति विविध भाषाभाषीहरूको तपाईँको थुप्रो थुप्रै समाजहरू छन्, जस्तै होइन, जस्तै यहाँ चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको नयाँ बस्तीको एउटा नयाँ माइग्रेसन भएका 50-77 जिल्लाबाट आएका यहाँको भोटरहरू नागरिकहरू हुनुहुन्छ होइन।
यहाँ त 77 जिल्लाका मानिसहरू बसोबास गर्छन् यो उपत्यका भएको हुनाले।
यहाँ त हेर्नुहोस् तपाईँको मैले यो मिडियामा भने यति तपाईँको यहाँका मेहनती किसानहरू पनि छ क्या, माटोलाई माया गर्ने। तपाईँ जानुहोस् यो मध्यपुर, यो अब यही जिल्ला यही नगरपालिका मध्यपुरमा एउटा तपाईँको कोर एरिया छ, त्यो पुरानो हजुर, त्यो नगदेश भन्ने एरिया छ क्या।
पुरानो ठिमी एरिया भन्नुभयो यहाँले। नगदेश एरिया।
त्यो नगदेशमा कस्तो खालको एरिया छ भन्दाखेरि छोराले बाउ नचिन्ने क्या, कारण किन भन्दा बिहान उठ्यो बिहान उठ्यो खेतमा जान्छन्, बेलुका घर फर्किनु चाहिँ छोरा सुतिसकेका हुन्छ होइन।
श्रम गर्नुहुन्छ उहाँहरू बिहान उठेदेखि बेलुकासम्म।
छोराले बाउ नचिन्ने, बाउआमा नचिन्ने त्यो संस्कार बोकेका नेवारहरू छन्। अहिले तपाईँको प्लटिङको नाममा ती जमिनहरू सबै खोसिरहेछन् होइन। राज्यले तपाईँको अधिग्रहणको नाममा त्यहाँ थुप्रै जमिनहरू राज्यले तपाईँ अधिग्रहण गरेको अवस्था। अहिले ती किसानहरू उनीहरूको धेरै ठुलो माग छैन एकदम।
खेतीयोग्य जग्गाहरू सबै अहिले प्लटिङ।
अहिले पनि उहाँ त्यो त्यहाँका नागरिकको मेन माग भनेको हामीले चाहिँ काम गर्ने वातावरण हामीलाई बनाइदिनुहोस् है, अरू केही चाहिँदैन। त्यो बाँझो भएको जमिनहरू राज्यले के पनि बाँझै राखेका छन्, कमसेकम त्यहाँ कुनै त्यो युज राज्यले पनि प्रयोग नहुन्जेलसम्मको लागि, व्यक्तिले किनेको जग्गा नि बाँझो राखेको छ, व्यक्तिले पनि प्रयोग नहुन्जेलसम्मको लागि हामीलाई जोत्न दिनुहोस् है, श्रमले खान पाओस्।
श्रम गरेर खान पाऊँ भन्ने खालको जुन खालको उहाँहरूको माग छ, यहाँले यस अहिले घर दैलोमा देख्नु भएको छ।
माग एकदम तपाईँको अहिलेसम्म मैले भने ए प्रभु, ए मैले भने अहिलेसम्म उहाँको त्यहाँको नागरिकहरूको कुनै तपाईँ राज्यमा म तपाईँको कुनै राज्यको कुनै पहुँचमा मलाई जागिर खुवाइदेऊ, मलाई यो ठाउँमा सरुवा गरिदेऊ भन्ने उद्देश्य मागै छैन बाबा। मेरो नम्बर चाहिँ यो मिडिया मार्फत सबैले जानकारीको लागि म दिन चाहन्छु। मेरो नम्बर 9851123368 होइन। म तपाईँहरू जस्तै हो, म केही फरक छैन, तर म अरू नेता पनि त्यस्तै होला, तर मसँग एउटा इमान छ, मसँग त्यति हो, अरू के पनि छैन।
दर्शकवृन्द, यति बेला देशैभरि चुनावी माहौल तातिरहेको छ। यसैबीचमा हामी माझ यति बेला हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका श्रम संस्कृति पार्टीबाट अर्जुन बासुजी हुनुहुन्छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत गरेँ।
नमस्ते नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिक छ हजुर।
चुनावी माहौल कस्तो चल्दैछ यो भक्तपुर क्षेत्रमा, भक्तपुर विशेष गरी तपाईँको भक्तपुर 2 नम्बर क्षेत्रमा?
दिनभर क्षेत्रमा भन्नुपर्दाखेरि चुनाव माहौल भयङ्कर गर्मागर्मी चलिरहेछन्। अब अहिले हिजो आज चाहिँ तपाईँ अन्य दलहरूको पनि सुरु भइसकेको छ,
आजभोलि त तपाईँहरूको घर दैलो व्यापक रूपमा चलिरहेको छ।
एकदम एकदम व्यापक।
घर दैलोमा यहाँहरूले के खालको सुझावहरू पाउनुभयो, यहाँका जनताहरूले के अपेक्षा गरेको रहेछ, यहाँले त बुझ्नुभयो होला नि?
अब यहाँको भोटरहरू सम्पूर्ण आम नेपाली यहाँको जनताहरूको एउटा विचार चाहिँ के रह्यो भने राष्ट्रभक्त र देशभक्तको नेताको खोजीमा रहेछ। तर हाम्रो श्रम संस्कृति पार्टीका जुन लिडरसिप हुनुहुन्छ नि, उहाँ हर्क साम्पाङ एउटा साँच्ची एकमात्र देशभक्त र एकमात्र देशलाई माया गर्ने, साँच्चीकै भन्नुपर्दा उसको जीवनशैली सबै चिज हेर्दाखेरि सही खालको कम्युनिस्ट उहाँ नै हो है देशभक्त भन्ने खालको चाहिँ सबैको बुझाइमा त्यही छ अहिले।
भक्तपुरमा त यहाँहरू त नयाँ पार्टी हुनुहुन्छ, यसपालि मात्र यहाँहरू यो निर्वाचनमा होमिँदै हुनुहुन्छ।
एकदम हजुर।
अब तपाईँहरूलाई त्यति सहज त छैन, यहाँ करिब करिब 32 जनाभन्दा बढी उम्मेदवारहरू भक्तपुर क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिनुभएको छ।
32 जना छ उम्मेदवारहरू।
यहाँलाई यो चुनावमा होमिनलाई कतिको सहज छ त अहिले?
अनि वास्तवमा भन्यो भने म चुनावको पहिलो अनुभव, यो फर्स्ट अनुभव लिँदैछु मैले होइन। अहिलेसम्म मलाई चुनावको अनुभव खासै आफू प्रतिनिधि जुन आफू उम्मेदवार भइदिएको छैन होइन। तर यो अनुभव मैले कस्तो लाग्यो भन्दाखेरि मान्छेले भन्छ धेरै कठिन छ, अप्ठ्यारो छ भन्ने खालको कुरा, तर मलाई त्यस्तो खासै समस्या लागेन। किन भन्दाखेरि खासै रूपमा हामीलाई खर्च पनि त्यति नहुँदो रहेछ होइन। अनि त्यति साह्रो तपाईँको कठिन अवस्था पनि देखिनँ मैले, किन भन्दा जनताको अपार माया पाएको छ क्या। सबभन्दा ठुलो कुरा के छ भने जनताले खोजेको नेता, जनताले खोजेको पार्टी र जनताले खोजेको उम्मेदवार पाएको छु भन्ने खालको एउटा जनतामा हर्ष एकदम उल्लास चाहिँ छ है फेरि।
भनेपछि जनताबाट प्रतिक्रियाहरू राम्रै पाउँदै हुनुहुन्छ यहाँहरूले।
हजुर एकदम। मैले तपाईँको
अहिलेसम्म तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 को कुन कुन क्षेत्रमा कुन कुन भागमा चाहिँ यहाँले घर दैलो गर्नुभयो?
मैले चाहिँ भक्तपुर क्षेत्र नम्बर 2 को सिरुतादेखि सुरु गरे हो। सिरुता भने सुरुवा नम्बरलाई एक नम्बरदेखि सुरु गरेका थियौँ होइन। लगभग मध्यपुर सक्यौँ होइन। 1 नम्बर 2, 3, 4 बालकोट ददीकोटदेखि लिएर यावत अब तपाईँको जम्मा तिनवटा जति वडा मात्र बाँकी छ, सबै हामीले कम्प्लिट गर्न लागिसकेका छौँ होइन।
भनेपछि घर दैलोबाट यहाँले राम्रै प्रतिक्रिया पाउनु भएको छ।
त्यसले एकदम एकदम यो किन किन हजुर किन
अर्काको जुन खालको क्रेज छ त्यही अनुरूप यहाँले राम्रो खालको प्रतिक्रिया पाउँदै हुनुहुन्छ अहिले।
एकदम किन भन्दाखेरि किन यो अब हाम्रो सङ्गठन त पार्टी त भर्खरै दर्ता भएको 2 महिना मात्र क्रस भएको छ नयाँ पार्टी।
नयाँ पार्टी।
हामीले तपाईँको सेल कमिटीसम्म हामी विस्तार गर्न सकेका थिएन क्या, सकेका थिएन त घर दैलोबाट एउटा के राम्रो मैले मेसेज पाएँ, के राम्रो एउटा लहर पाएँ भन्दाखेरि त्यो जनता सामु चाहिँ प्रत्यक्ष रूपमा मैले भेट्ने मौका पाएँ होइन, भोटरहरू सामु। र उहाँहरूले पनि मलाई खोजिरहेको रहेछ क्या, उहाँले मलाई खोजिरहेका छन्। र त्यो घर दैलोमा जाँदै गर्दा उहाँको नम्बर, उहाँको फेस टु फेस हाम्रो भेट भइसकेपछि यस्तो खालको एउटा तपाईँको मैले एकदम उहाँहरूको विचार मैले जोडिन पाएँ, मेरो विचारसँग जोडिन पाएँ होइन। तर एकदम राम्रो छ, एकदम राम्रो छ, मलाई धेरै खुसी छ, म एकदम खुसी छु। तर म बिहानदेखि हिँडेको म एकदम थाकिरहेको छु, म थकित मुद्रामा छु, तैपनि एकदम थकित मुद्रा तैपनि म भित्री मनले म खुसी छु।
एकदमै तपाईँ घर दैलोमा व्यस्त हुनुहुन्छ अहिले। यो भक्तपुर 2 नम्बर क्षेत्रमा त करिब करिब यहाँ 98,000 चान्चुन यहाँका मतदाता छन्।
हजुर
योपालि 32 जना लगभग उम्मेदवारीहरू छन्।
हजुर
17 जना त पार्टीबाटै हुनुहुन्छ, अरू स्वतन्त्र अन्य गरेर जम्मा 32 जना लगभग यहाँ उम्मेदवारी छन्।
हजुर।
यहाँका मतदाताले यहाँलाई कति मत देलान्, यहाँले के आकलन गर्नुभएको छ?
अनि मेरो आकलन चाहिँ मेरो उम्मेदवारी जनताको लागि एकदम सही उम्मेदवारी दिएको रहेछ। पार्टी पनि सही होइन, विचार पनि सही होइन। जनताको एउटा भोइस, यो भोटरहरूको चाहिँ सुझाव अनुसारले म चाहिँ जित्ने एउटा सुनिश्चित जस्तो मलाई आत्मविश्वास छ होइन।
हुन त जित्न त उम्मेदवारी घोषणा गरेपछि, उम्मेदवारी दिइसकेपछि सबैले जित्छ नै भन्नुहुन्छ, तर यहाँले चाहिँ यो क्षेत्रबाट कति मत ल्याउनुहुन्छ त, के आकलन गर्नुभएको होला नि?
हजुर। म एउटा जितको एउटा तपाईँको मैले किन भन्न चाहेँ भन्दाखेरि होइन, मलाई तपाईँको यो भोटरहरूमा चाहिँ काउन्टर गर्न खासै कोही कुनै पार्टीसँग गाह्रो छैन होइन। मेरो बराबरका उम्मेदवारहरू काङ्ग्रेस लगायतका ती पुराना दलहरू छ नि, ती दलहरूसँग मलाई मेरो प्रतिस्पर्धामा उनीहरूसँग काउन्टर गर्नु मलाई खासै गाह्रो छैन। जनताबाट जनताबाट आएको क्वेसन त यी पुराना दलको त कुनै पनि क्वेसनै आउँदैन मलाई। आउने हजुर
जस्तै पुरानो पार्टी र हर्क साम्पाङको पार्टीमा भिन्नता के छ, के फरक छ, यहाँलाई कुन आधारमा भोट दिने यहाँका जनताले?
आउने के अरे आउने क्वेसन भने अलिकति हाम्रो पार्टीका अध्यक्षले अलि धेरै बोल्न थाल्यो होइन। यी कमेन्टहरू चाहिँ अलि नयाँ भनाउँदा जस्तै घन्टी पार्टी छ नि, जस्तै रासोपालाई पनि अलिकति बढी चाहिँ गाली गलोज गर्न थाल्यो, अलिकति त्यसमा चाहिँ कन्ट्रोल गर्नु पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुरा आएको छ होइन।
रासोपा भनेपछि हर्क साम्पाङज्यूको जुन खालको भिजन छ, भिजन चाहिँ ठिक छ, उहाँले जुन खालको अहिले प्रतिक्रियाहरू सामाजिक सञ्जालमा जनाइरहेको छ त्यो चाहिँ अलिकति ठिक भएन भन्नुभएको यहाँले।
हजुर ठिक छ। अलिकति तपाईँको भोटरहरूको गुनासो त्यति मात्र, अरू केही छैन।
भनेपछि यहाँ पनि घर दैलोमा व्यस्त हुनुहुन्छ, घर दैलोमा त्यही खालको प्रतिक्रिया पाउनु भएको छ यहाँले?
अरू एकदम अरू त 100मा 100% चाहिँ तपाईँको हाम्रो पार्टीमा हाम्रो सङ्गठनमा एकदम विश्वास माया गर्छन्, तर एउटै क्वेसन चाहिँ तपाईँको अलिकति बढी बोल्यो, अलिकति प्रतिक्रिया धेरै गर्यो भन्ने खालको त्यति मात्र।
त्यो खालको पाउनुभयो यहाँले घर दैलोमा।
तर त्यसलाई मैले चिरेको छु होइन, सही ढङ्गले मैले चिर्ने गरेको छु। के कसरी चिरेको छु भन्दाखेरि देश बनाउनको लागि होइन, जो मान्छे एउटा क्रान्तिमा होमिन्छ, जो देशभक्त जसलाई जाग्छ नि त्यो बौलाइ हुन्छ होइन, त्यो कसैको कन्ट्रोलमा रहँदैन होइन। त्यसैले उसले लेखेका स्ट्याटसहरू, उसले लेखेका कुराहरू कुन चिजमा गलत भयो तपाईँहरूलाई भन्ने खालको मैले क्वेसन गरेको छु उहाँहरूलाई। तर मैले बुझाउने कोसिस गरेको छु कि बालेन शाह जसरी बालेन शाहको अलिकति बढी चाहिँ टिप्पणी गर्यो भन्ने खालको कुरा आएको छ। मैले के भनेको छु, महानगरपालिकाको काठमाडौँ महानगर बालेन शाह भने त यति तपाईँको प्रिय मान्छे, मेरो हर्क साम्पाङको लागि प्रिय मान्छे थियो जुन दिन, त्यो दिनमा काठमाडौँ हर्क साम्पाङ आउँदा बालेन शाह भेटेर मात्रै जान्थ्यो। बालेन शाह धरान जाँदा बालेन शाहले मेयर साहब हाम्रो हर्क साम्पाङलाई भेटेर मात्र जान्छ। उहाँहरूको बिचमा मित्रता घनिष्ठ थियो, राम्रो थियो।
राम्रो थियो।
तर त्यो मित्रताको आधारले हाम्रो पार्टीको अध्यक्षले पनि भन्नुभएको थियो कि हामी छुट्टै पार्टी खोलौँ भनेर त्यतिखेर प्रस्ताव गरेर उहाँहरूलाई होइन। तर जुन दिन तपाईँ हर्क साम्पाङले हाम्रो पार्टीको अध्यक्षले चिन्यो त्यसलाई, जुन जेनजी मुभमेन्ट पछि उहाँको सक्कल रूप चाहिँ देखिसकेपछि त्यसको विरुद्धमा बोल्या है, अरू कारण होइन भनेर मैले चिन्ने गरेको छु। त्यो वास्तविकता हो।
हुन त सामाजिक सञ्जालमा देशव्यापी रूपमा उहाँहरू पहिला एउटा चर्चा थियो, बालेन हर्कहरू एकै ठाउँमा आएर एउटा नयाँ पार्टी खोलेर अगाडि बढ्छु भन्ने खालको उहाँहरूको एउटा छुट्टै खालको एउटा त्यो भित्री रूपमा गोप्य रूपमा एउटा बहस भइरहेको थियो।
हजुर हजुर
यो पछिल्लो समय जुन खालको उहाँहरूले छुट्टै छुट्टै पार्टी खोल्नुभयो नि, यसमा चाहिँ कसको गल्ती देख्नुहुन्छ यहाँले?
हजुर हो नि। तपाईँको यस्तो हो, यो हाम्रो संस्कृति पार्टीसँग त यो रासोपाको कुनै धारा नै मिल्दैन हेर्नुहोस्। यो त नयाँ पार्टी पनि होइन, पुरानै पार्टी हो। त्यसको पार्टी अध्यक्षले हिजो तपाईँको संहितालाई स्वीकारेको थिएन होइन, अहिले आएर संहिता जोडिएको छ होइन। यी बुझ्नै नसक्ने यो पार्टी तपाईँको वास्तवमा फिलोसफी नै छैन।
भनेपछि तपाईँहरूको पार्टीको नीतिगत कुरामा नै सिद्धान्त नै नमिलेर चाहिँ यहाँहरू छुट्टै छुट्टै पार्टी खोलेको हो?
त्यो अरूलाई गाली गरे भने अरूलाई गाली गरे भने तपाईँको आफू ठुलो मान्छे बन्छ भने के छ एजेन्डा? हिजो तपाईँको संहिता विरोधी हो, संहिता भागै नलिएको पार्टी अहिले संहिता स्वीकारेको छ होइन। तपाईँको केही छैन एजेन्डा। अरूले ठुलो स्वरमा गाली गरे भने कुरो जानेको भरा, कुरा गर्न सक्नेको क्यापेसिटीको भरा चाहिँ तपाईँको देश विकास गर्ने एजेन्डा त बन्दैन होइन। हाम्रो पार्टीमा त भनिहालेँ, हाम्रो पार्टीमा त यो देश बनाउने तपाईँको जिरो लेभलदेखिको एजेन्डा छ, जिरो लेभलदेखि। यो त भनिहालेँ नि
यहाँहरूले सबैभन्दा अगाडि त यहाँले श्रमलाई मान्यता दिनुभएको छ, श्रमलाई अगाडि बढाउँछु भन्ने खालको यहाँले नीति ल्याउनु भएको छ।
एकदम एकदम यो श्रमलाई माया गर्ने मात्र श्रमलाई सम्मान गर्ने होइन। देशमा हामी तपाईँको हाम्रो मानसिकता बिग्रिएको नेपालीहरूको मानसिकता, हामी दिन प्रतिदिन उच्च तपाईँको महत्त्वाकाङ्क्षी होइन, दिन प्रतिदिन धनी बन्ने सपनाहरू जति चाहिँ घरै पछि व्यक्ति पछि बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म कसरी पैसा कमाउने भन्ने खालको मनोविज्ञान बोकेको नेपालीहरूलाई चाहिँ जाँगरिलो बनाउने पार्टी हो क्या, जाँगरिलो बनाउने
अहिलेको यो 21औं शताब्दीमा श्रम मात्रै गरेर देशको विकास, देशको उन्नति होला?
होइन। तपाईँको यो बुझाइ नै गलत छ क्या, यो बुझाइ नै गलत छ। मैले किन के भन्दा छु भने अब तेस्रो वर्ल्ड वारमा त हुँदैछ नि त होइन। हामीले सबैले भोग्ने दिन आइसकेको छ तेस्रो वर्ल्ड वार। तेस्रो विश्वयुद्ध सुरु भएको 2 दिनपछि हामी नेपाली सबै ढुङ्गे युगमा फर्किन्छौँ क्या। त किन भन्दाखेरि अहिले हामी सबैसँग गाडी छ, घोडा छ, बाइक छ, हात हातमा आइफोन मोबाइल छ क्या। तर जुन दिन तपाईँको विश्वयुद्ध सुरु हुन्छ त्यो दिनको भोलिपल्टदेखि हामी ढुङ्गे युगमा फर्किन्छौँ। त्यो कुन अर्थमा भन्नु खोजेको भने तपाईँको हातमा मोबाइल चल्दैन, तपाईँको किचनमा बसेको ग्यास हामीले पाउँदैन, नाका सबै चिज बन्द हुन्छ नि।
नाका ठप्प हुन्छ।
कम्युनिकेसन त हामी चाहिँ सेटेलाइट छैन, केही छैन बाबा, हामी त टोटल्ली परनिर्भर छौँ होइन। त्यसैले आत्मनिर्भर बन्नुको लागि पहिला त के गर्नु पर्यो, श्रम गर्ने माया गर्नु पऱ्यो नि त। तपाईँको यहाँबाट त विदेशी नै नेपालीहरू के त्यहाँ गएर सबैजना कम्प्युटर ल्यापटप मात्र बस्ने होइन नि त। त्यो कम्प्युटर ल्यापटप बस्ने त्यो पनि श्रम हो। श्रम भन्ने दुई खालको हुन्छ होइन, एउटा पसिना बगाउने श्रम हुन्छ, अर्को चाहिँ दिमाग बगाउने श्रम हुन्छ। यी चिज सबै श्रमलाई सम्मान गर्नुपर्छ होइन।
भन्ने मूल नाराका साथ हामी यो पार्टी चाहिँ अगाडि बढेको छ राष्ट्र विकासको लागि होइन। अहिले नै तपाईँ हामीले सोच्ने होइन भने, अहिले नै तपाईँ हामीले त कुरा ठुला कुरा मात्र गर्नेलाई चाहिँ दिने तपाईँको जिताउने हो भने त देश विकास कहिले हुन्छ? हामी आत्मनिर्भर कहिले हुन्छ होइन? हामी राष्ट्रवाद खोक्रो राष्ट्रवादले काम गर्दैन क्या। राष्ट्रवाद हुनुलाई त तपाईँको राष्ट्र स्वाधीन हुनु पऱ्यो नि, पहिलो राष्ट्र स्वाधीन हुनु पऱ्यो। जतिखेर पनि तपाईँको यहाँको दलाली बनाएका छन् तपाईँको नेताहरू, जतिखेर दलाली बनाए विदेशी पैसा लिएका छन् होइन, आफ्नो सात पुस्तालाई कमाउने गरी पैसा थुपारेका छन् होइन। यस्तो त तपाईँ देश बनाउँछ भने कोही मान्छे हुनु पऱ्यो यो देशमा सुहाउने खालको। तपाईँको
त्यसो भए देश बन्नका लागि चाहिँ खासमा के गर्नु पर्यो त यहाँ?
देश बन्नलाई पहिलो कुरा त प्रतिज्ञा हुनु, राष्ट्रभक्त भित्रदेखि जाग्नु पऱ्यो, मन मुटुदेखि जाग्नु पऱ्यो। त्यो राष्ट्रभक्त व्यक्ति आफैमा तपाईँको उदाहरण हुनु पऱ्यो क्या।
मन मात्र भएर पनि देश विकास नहोला नि त, नबन्ला नि त।
भएन मन त्यो हर्कसाम्म जस्तो तपाईँको सबै चिज त्याग्न सक्ने एउटा नेता जन्मियो, त्यसको नेताको पछाडि सबैजना लाग्नु पऱ्यो क्या, अनि मात्र देश बन्छ, नत्र बन्नेवाला छैन। श्रम संस्कृति पार्टी बाहेक यो राष्ट्र बनाउने चाहिँ लेखेर राख्नुहोस्, ठुलो कुरा गरेर भएर हुँदैन, लेखेर राख्नुहोस्, देश बन्दैन
अब श्रम संस्कृति पार्टीको त तपाईँहरूको एजेन्डा स्पष्टै छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउने शासकीय स्वरूप पनि यहाँहरूले स्पष्ट पारिसक्नु भएको छ। यहाँहरूले एमसिसी पनि विरोध गर्दै आउनु भएको छ। त्यो पार्टीगत रूपमा त तपाईँहरूको छुट्टै खालको त्यो छँदैछन्, तपाईँहरूको देश बनाउने भन्छन्, देश बनाउने एजेन्डा छँदैछन्। तपाईँले विशेष गरी यो भक्तपुर क्षेत्र नम्बर 2 को लागि चाहिँ यहाँले चाहिँ नि केही त ल्याउनु भएको होला नि त यहाँको लागि।
होइन। यस्तो तपाईँको एमसिसी मात्र होइन, तपाईँ हजुरले एमसिसी कुरा गर्नु, हामी बिहारको पनि विरुद्ध हौँ क्या होइन। हामीले तपाईँको कुनै विदेशीसँग केही कुनै चिज पनि नलिने, हामी यदि केही लिनु छ भने त्यसलाई फर्काउन सक्ने हैसियत मात्र लिउँ
तपाईँले चाहिँ यो भक्तपुर क्षेत्र नम्बर 2 को लागि केही घोषणापत्रहरू अथवा के बनाउनु त भएको होला नि?
होइन। घोषणापत्र त हाम्रो तपाईँको एकदम छ। म आफै नै अभियन्ता हुँ, तपाईँको राष्ट्रको लागि के गरेको व्यक्ति हुँ। तपाईँको मैले यही मिडिया मार्फत भन्न चाहेँ कि म भक्तपुर क्षेत्रको उम्मेदवार मात्र उम्मेदवार होइन, म एउटा अभियन्ता पनि, राष्ट्रको लागि म के गर्छु भन्ने मान्छे हो, त गरेको मान्छे पनि हुँ। बहुचर्चित ललिता निवास बालाटारको जग्गा, सुवर्ण शमशेरको जग्गा चाहिँ हरण, राष्ट्रले हरण गरेको जग्गा चाहिँ भूमाफियाको साँठगाँठमा व्यक्ति विशेषको नाममा दर्ता गरिसकेको जग्गालाई चाहिँ मैले 7 वर्ष 8 वर्ष अभियान चलाएर चाहिँ तपाईँ सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सङ्घर्ष समिति भनेर मैले एउटा टिम बनाएर त्यो टिम मार्फत एउटा ठुलो सङ्घर्ष गरेर गृह सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गराए पश्चात मात्र यो चाहिँ नेपाल सरकारमा अहिले ट्रान्सपोर्ट भएको छ होइन। यो त म त तपाईँको एउटा ठुलो राष्ट्रले त्याग गरेको मान्छे हुँ।
यो भक्तपुर क्षेत्र नम्बर 2 मा त अहिलेसम्म
म त एउटा व्यक्ति आफैमा नि उदाहरण छु। म घमण्ड गरेर भन्न खोजेँ होइन, तपाईँको जनतालाई डेलिभरी गर्ने सिस्टममा तपाईँको भोलि म जितिसकेपछि अथवा हारे पनि मैले जनताको या भोटरहरूको, नेपाली मेरो दाजुभाइ तथा दिदी, जनता नभन्नु, दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कुनै पनि तपाईँको समस्या, न्याय कानुन एउटा तपाईँको अहिले चाहिँ मान्छेलाई के छ भने कि विकास जति पनि न्यायको अनुभूति गर्ने महसुस पनि गर्ने समय पाएको छैन क्या। त्यो महसुस गर्ने वातावरण चाहिँ म बनाइदिन्छु
जस्तै यो भक्तपुर क्षेत्र नम्बर 2 मा त पटक पटक एउटै उम्मेदवारलाई नदोहोऱ्याएको हामीले विगत लामो समयदेखि निहाल्दै आएको छु। कहिले निमाकिप, कहिले नेपाली कङ्ग्रेस, कहिले एमाले हुँदै आलो पालो उहाँहरूले पटक पटक जित्दै आउनु भएको छ। यस क्षेत्रका जनताले विशेष गरी नयाँ नयाँहरूलाई रोजेको र नयाँ नयाँलाई छानेको हामीले पहिलाको हिस्ट्रीबाट हेर्न सक्छौँ। यो पालिको चुनावमा महेश बस्नेत भन्दै हुनुहुन्छ कि योभन्दा अघिल्लो 79को निर्वाचनमा नेपाली कङ्ग्रेसबाट जित्यो, अब मेरै पाला हो भनेर चाहिँ महेश बस्नेतज्यूले जित्छु भनेर ठोका साथ अगाडि बढ्नु भएको छ। अनि तपाईँ पनि जित्छु भन्नुहुन्छ, उहाँ पनि जित्छु भन्नुहुन्छ, खासमा जित्ने चाहिँ कसले हो यस क्षेत्रमा?
होइन। सबैमा एउटा कन्फिडेन्ट होला होइन, सबै दलमा हुन्छ, सबै उम्मेदवार कन्फिडेन्ट त हुन्छ नै होइन। सबै उम्मेदवारहरू तपाईँको सबै नराम्रै म भन्न नि चाहन्न, उहाँले देशको लागि के गर्छु भन्ने हिसाबले आउनुभएको होला। तर के छ भन्दा कि अब भोटरहरू चाहिँ काहीँ न काहीँ तपाईँको पहिला उहाँहरूको पार्टी चाहिँ पहिल्यैदेखि इस्टाब्लिस भएको पार्टी हो, चाहे एमाले होस् चाहे काङ्ग्रेस होस् होइन, एउटा तपाईँको राष्ट्र पार्टी राष्ट्रिय हिसाबले इस्टाब्लिस भएको भनौँ न, उहाँहरूको सङ्गठन तल्लोसम्म विस्तार छ।
टेस्टेड पार्टी भनौँ न एउटा।
त्यो हिसाबले चाहिँ तपाईँको काहीँ न काहीँ तपाईँको सङ्गठनै हिसाबले उहाँको आफ्नो भोटहरू होला आफ्नो ठाउँमा छ। तर जति पनि तपाईँको राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने ती व्यक्तिहरूले चाहिँ साँच्चीकै यो तपाईँको चुनाव भनेको पहिलाको जस्तो नर्मल चुनाव होइन क्या, यो जेनजी मुभमेन्टले जन्माएको चुनाव हो क्या। त्यसले गर्दा यो चुनावमा त साँच्चीकै विचार पुर्याएर भोट दिन्छ क्या, त्यो त्यसरी उहाँले सोचे जस्तो चाहिँ हुँदैन होइन।
यो भक्तपुर क्षेत्र नम्बर 2 का मतदाता त विशेष गरी छन् एकदमै सचेत नागरिक छन् यहाँ, सचेत नागरिकहरू बसोबास गर्छन् यहाँ।
एकदम एकदम यो एकदम यो त मैले यो एकदम उहाँहरू सचेत हुनुहुन्छ। यो त एक्जाम हो क्या, यो त एक्जाम हो, यो तपाईँको चुनाव मात्र होइन क्या। यो देशभक्त साँच्चीकै देशलाई माया गर्ने व्यक्तिलाई छान्ने कि तपाईँको हिजोकै तपाईँको परम्परालाई कन्टिन्यू गर्ने नेतालाई छान्ने भन्ने एउटा एक्जामै हो त।
100% एक्जाम हो होइन। त्यो एक्जाममा पास हुने फेल, पास हुने कि फेल हुने भन्ने कुरा चाहिँ अब 21 गते पछिको दिनमा, 21 गतेको 2 दिनपछि थाहा भइहाल्छ।
21 गतेपछि थाहा हुन्छ। यो भक्तपुर क्षेत्र नम्बर 2 मा त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट राजीव खत्रीजी पनि होमिँदै हुनुहुन्छ।
हजुर,
उहाँको पनि अहिले पछिल्लो समय माहौल राम्रै बन्दै गएको छ।
राम्रो छ, ठिक छ, सबैको राम्रो छ।
अब तपाईँहरू नयाँ नयाँ चाहिँ किन एक हुन सकेन त? हुन त तपाईँले अघि नै भनिहाल्नुभयो पार्टीको सिद्धान्तदेखि हरेक कुरामा चाहिँ त्यहाँनिर भिन्नता छ, त्यसैले नि
होइन होइन, तपाईँ रासोपाको हिसाबमा त रासोपा नयाँ पार्टी नै होइन नि। उहाँले तपाईँको राष्ट्र त सरकारको एउटा भागीदार भइसकेको छ नि त।
एक चरण त उहाँहरूले फेस गरिसक्नु भएको हो।
रासोपाको अध्यक्ष हिजो रवि लामिछानेको हिसाब गर्दा त्योभन्दा त 1000 गुणा त तपाईँको त्योभन्दा पछि गृहमन्त्री भएका नारायण श्रेष्ठले धेरै राम्रो काम गरेको छ। त्यो त अब सबै अहिले नै हेर्दा थाहा भइहाल्छ होइन।
अहिले त जताततै सामाजिक सञ्जाल लगायत जहाँ पनि चाहिँ एउटा रासोपाको क्रेज बढी देखिन्छ नि, यो क्रेजलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
त्यसैले अब यो तपाईँको यो भन्न सकिँदैन। तपाईँको यो हेर्नुहोस्, मैले भनिहालेँ, म चुनाव सुन्नु न,
छन त तपाईँहरूको श्रम संस्कृति पार्टीको पनि छ, माहौल राम्रो बन्दैछ, तपाईँको पूर्व क्षेत्रमा राम्रो माहौल अहिले हामी देखिरहेका छौँ र त्योभन्दा पनि अहिले जुन खालको अहिले झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली र बालेनको प्रतिस्पर्धा हुँदैछन्, त्यहाँ पनि माहौलहरू बालेनप्रति अथवा रासोपाप्रति अलिकति माहौल राम्रै देखिन्छ नि।
म हजुर, किन भन्दाखेरि मलाई पनि म चुनावमा उठ्दै गर्दा चाहिँ एउटा IT team आएको थियो क्या मसँग पनि। ल अर्जुनजी, तपाईँको त यस्तो भाइरल हामी गराइदिन्छौँ होइन, यस्तो भाइरल गराइदिन्छु तपाईँ।
भनेपछि तपाईँलाई रासोपाबाट प्रस्ताव आएको थियो यसरी?
राष्ट्रपाबाट होइन, एउटा आइटीको टिम क्या, आइटीको टिम आएको थियो, IT group भनौँ, तिनीहरूको 6-7 जनाको एउटा टिम रहेछ, बिजनेस ग्रुप छ।
आइटीको टिम, एउटा बिजनेस ग्रुप जस्तो उहाँहरू जसले पैसा दियो त्यतैतिर लाग्दैछ भए त्यता त्यहाँबाट तपाईँलाई अफर आएको थियो।
तपाईँले खर्च अफर आएको थियो, खर्च गर्नुहोस्, तपाईँले 10 लाखदेखि 15 लाखसम्म खर्च गर्नु, तपाईँलाई भक्तपुर जिल्लामा सबैको मोबाइलमा 24 घन्टा नहेरी नहुने बनाइन्छु भन्ने खालको प्रस्ताव पनि आएको थियो होइन।
ए भनेपछि अहिले रासोपाको जुन खालको माहौल देखिएको छ यहाँले भनेअनुसार उहाँहरूले जुन खालको आइटीको युज गरेर चाहिँ नि यसरी प्रचारमा
होइन होइन मैले भनेको थिएँ, तपाईँको जुन सामाजिक सञ्जालमा देखेको सबै कुराहरू छ नि, त्यो जनलहर र जनमानसमा त्यो नहुन सक्छ, त्यो नहुन सक्छ, सत्य नहुन सक्छ एकदम एकदम।
सत्य नहुन सक्छ, त्यहाँ जे पनि हुनसक्छ। त्यहाँ अहिले तपाईँले भनेअनुसार IT प्रयोग गरेर त्यहाँभित्र त्यो पनि हुन सक्छन्।
त्यो गर्थेँ मैले चाहे त्यो पनि गर्थेँ, तर मैले भने कि म चाहिँ तपाईँ पैसा खर्च गरेर चुनाव लड्न खोजेँ होइन, म पैसा खर्च गरेर चुनाव लडेर मैले कमाउनु पनि छैन होइन। म राष्ट्रको लागि के गर्न आएको मान्छे हुँ। भोटरहरूले मेरो विचारलाई बुझ्नुहुन्छ भने मलाई भोट दिनुहुन्छ होइन। तर जहाँसम्म लाग्छ म एउटा राष्ट्रवादी पार्टीमा लागेको छु, बिस्तारै बुझ्नेछ। चुनावको 2 दिन अगाडिसम्म चाहिँ पल्लाभारी कसको हुन्छ भन्ने चाहिँ त्यतिखेर मूल्याङ्कन हुन्छ, पल्लाभारी मेरै हुन्छ भन्ने विश्वास छ मलाई। यहाँ त हेर्नुहोस् तपाईँको, मैले यो मिडियामा भने यति तपाईँको यहाँका मेहनती किसानहरू पनि छ क्या, माटोलाई माया गर्ने। तपाईँ जानुहोस् यो मध्यपुर, यो अब यही जिल्ला, यही नगरपालिका मध्यपुरमा एउटा तपाईँको कोर एरिया छ, पुरानो हजुर, त्यो नगदेश भन्ने एरिया छ क्या।
त्यो पुरानो ठिमी एरिया भन्नुभयो यहाँले। नगदेश एरिया।
त्यो नगदेशमा कस्तो खालको एरिया छ भन्दाखेरि छोराले बाउ नचिन्ने क्या। कारण किन भन्दा बिहान उठ्यो बिहान उठ्यो खेतमा जान्छन्, बेलुका घर फर्किनु त छोरा सुतिसकेका हुन्छ होइन।
श्रम गर्नुहुन्छ उहाँहरू बिहान उठेदेखि बेलुकासम्म।
छोराले बाउ नचिन्ने, बाउआमा नचिन्ने त्यो संस्कार बोकेका नेवारहरू छन्। अहिले तपाईँको प्लटिङको नाममा ती जमिनहरू सबै खोसिरहेछन् होइन। राज्यले तपाईँको अधिग्रहणको नाममा त्यहाँ थुप्रै जमिनहरू राज्यले तपाईँ अधिग्रहण गरेको अवस्था। अहिले ती किसानहरू उनीहरूको धेरै ठुलो माग छैन एकदम।
खेतीयोग्य जग्गाहरू सबै अहिले प्लटिङ।
अहिले पनि उहाँ त्यो त्यहाँका नागरिकको मेन माग भनेको हामीले चाहिँ काम गर्ने वातावरण हामीलाई बनाइदिनुहोस् है, अरू केही चाहिँदैन। त्यो बाँझो भएको जमिनहरू राज्यले के पनि बाँझै राखेका छन्। कमसेकम त्यहाँ कुनै त्यो युज राज्यले पनि प्रयोग नहुन्जेलसम्मको लागि, व्यक्तिले किनेको जग्गा नि बाँझो राखेको छ, व्यक्तिले पनि प्रयोग नहुन्जेलसम्मको लागि हामीलाई जोत्न दिनुहोस् है, श्रम गरेर खान पाओस्।
श्रम गरेर खान पाऊँ भन्ने खालको जुन खालको उहाँहरूको माग छ, यहाँले अहिले घर दैलोमा देख्नु भएको छ।
माग एकदम तपाईँको अहिलेसम्म मैले भने ए प्रभु, मैले भने अहिलेसम्म उहाँको त्यहाँको नागरिकहरूको कुनै तपाईँ राज्यमा म तपाईँको कुनै राज्यको कुनै पहुँचमा मलाई जागिर खुवाइदेऊ, मलाई यो ठाउँमा सरुवा गरिदेऊ भन्ने उद्देश्य मागै छैन बाबा। हामी तपाईँको जन्मेदेखि जानेको काम त किसानी हो, तरकारी खेती उत्पादन गर्ने हो। हामीलाई समयमा बिउ बिजन, हामीले काम गर्ने एउटा जमिन चाहिँ पाओस् है। फेरि राज्य जमिनको अर्को खोजी लिउँ भने पनि, तर बाँझै भएको जमिन पनि बाँझो नराख्नुहोस्, हामीलाई जोत्ने मौका मात्रै दिनुहोस्। तर हामी त्यसको चाहिँ ट्याक्स पनि तिर्छु भनेको छ है।
आफ्नो जग्गा नभए पनि त्यहाँ श्रम गरेर खान पाऊँ भन्ने खालको जुन खालको त्यहाँका कृषकहरूको माग छ।
यस एकदम हो, त्यो अधिकांश त्यहाँको कृषकको माग, ती माग पनि राज्यले पुरा गरिदिएको छैन क्या।
त्यसो भए
सबभन्दा पहिला ती किसानहरू जो चाहिँ तपाईँको यो देशका गहनाहरू क्या, यो देशका गहना, ती गहनाले पहिचान गरेर उहाँहरूले मागेका, उहाँले खोजेका ती चिजहरू म प्राप्त गराउनेछु।
अर्का साम्पाङले त उहाँको क्षेत्रमा उहाँले श्रमदानबाट धेरै विकास निर्माणका कामहरू पनि गर्नुभएको छ। यहाँले चाहिँ भक्तपुर क्षेत्रमा श्रमदान लगायत अन्य के कामहरू सुरुवात गर्नुभएको छ?
अहिले त तपाईँको चुनावी माहौलले गर्दा श्रमदान गर्न पाएको छैन। अब ठाउँ ठाउँमा काहीँ काहीँ तपाईँको कुनै यो पहिरो जाने ठाउँहरूमा चाहिँ पहिचान गरेर हामी यो चुनाव टाका पनि सबैजनाले श्रमदान गरौँ कि भन्ने एउटा एक दुई प्लानहरू हामी बनाइरहेका छौँ। यो त्योभन्दा अगाडि त हामीले मठ मन्दिरहरू लगायतका श्रमदान हामीले गरेको छु। यसलाई चाहिँ कन्टिन्युटी गर्ने नै हो क्या होइन। यो त एकदम
भनेपछि श्रमदानलाई चाहिँ यहाँले बढी फोकस गर्नुहुन्छ, एक नम्बरमा राख्नुहुन्छ यो कामलाई चाहिँ।
श्रमदानको अर्थ के हो भन्दाखेरि त्यो श्रम संस्कृतिलाई चाहिँ राष्ट्रव्यापी स्थापित गर्नु हो।
अब यो भक्तपुर क्षेत्र नम्बर 2बाट यहाँ चाहिँ उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँ त अहिले त घर दैलोमा व्यस्त हुनुहुन्छन्, जताततै माहौल त बुझिसक्नु भएको छन्।
हजुर,
यहाँले यो क्षेत्रबाट कति मत ल्याउनुहुन्छ त, के आकलन गर्नुभएको छ यहाँले?
एकदम बुझेको छ। अनि म चाहिँ बहुमतमा जित्छु होला होइन। अब किन भन्दाखेरि मलाई अनि अब यो यसमा चाहिँ तपाईँको व्यापक कम्पिटिसन चाहिँ हुन्छ जस्तो लाग्छ होइन, किनकि सबैको आफ्नो किसिमको एक्सर्साइजहरू भइरहेछन्, सबै दलहरूको एक्सर्साइज आफ्नो किसिमको एक्सर्साइज छन् होइन, तर मेरो पनि आफ्नो किसिमको एक्सर्साइज छन् होइन।
बहुमत भन्नाले ठ्याक्कै भन्नुहोस् कति मत ल्याउनुहुन्छ यहाँले, कति घटाउनुहुन्छ?
त्यसले गर्दाखेरि तपाईँको धेरै मतले अन्तर नहोला, तर तपाईँको 18-19 हजारको अन्तरमा चाहिँ विजय हुन्छौँ।
भनेपछि यसपालि जम्मा यो भक्तपुर क्षेत्र नम्बर 2मा 98,000 लगभग मतदाता छन्।
हजुर
त्यो मत पनि करिब करिब 32वटा उम्मेदवारहरूलाई बाँड्दाखेरि करिब करिब 18 देखि 20 हजार मत ल्याएर चाहिँ यसपालि जित्ने सम्भावना देख्नु भएको छ यहाँले।
हजुर,
त्यसो भए
एकदम देखाएको छौँ होइन। अब यस्तो, अब सबैले मलाई बुझेर होइन, सबैले मलाई चिनेर होइन, म को हो र मेरो पार्टी के हो होइन, साँच्चीकै मलाई चिनेर बुझेर दियो भने म पक्कै जित्छु होइन। अब नबुझिनेकै हिजोकै हल्लाकै भएर सबैजना त्यसरी नै पछि लागेर अब भोट दिन्छ भोट गर्छ भने त अब त्यसको मेरो भनाइ केही छैन होइन। तर एक दिन बुझ्ने नै छ, म त्यसमा आत्मविश्वास बस्ने नै छु होइन। तर बुझेर साँच्चीकै मलाई चिनेर बुझेर पार्टीलाई राष्ट्रलाई चिनेर बुझेर गऱ्यो भने तपाईँको एकदम यो चाहिँ तपाईँको 100% विश्वास छ मलाई।
अन्तमा यहाँले भक्तपुर क्षेत्र नम्बर 2 का मतदाताहरूलाई के सुझाव दिनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अब यो नितान्त एउटा श्रम संस्कृति पार्टीमा नयाँ पार्टी पनि भयो होइन। नयाँ पार्टी हुँदाखेरि अलि तपाईँको हाम्रो कमिटी चाहिँ वडासम्म चाहिँ कमिटी विस्तार चाहिँ भइरहेछ त हुन सक्यो, अलिअलि बाँकी नै छ होइन। त्यसले गर्दाखेरि हाम्रो अरू पार्टी जस्तो चाहिँ तपाईँको एउटा तपाईँको
सङ्गठनमा त्यति परिपक्वता त्यति छैन भनौँ न अथवा।
सङ्गठन पूर्णता पाइनसकेको अवस्थामा चाहिँ यतिखेर तपाईँहरूले चाहिँ हाम्रो पार्टी भन्ने कस्तो भन्दाखेरि म एकदम ठुलो मान्छे होइन, म तपाईँ जस्तै हो, तपाईँ जस्तो त्यस्तै हो, म तपाईँ जस्तै एउटा श्रमजीवी हो होइन, म किसानको छोरा पनि हो, श्रमजीवी हो। तपाईँहरूले जतिखेर नै मेरो आफ्नो भान्सामै म खाना खाने ठाउँमै भेट्न सक्नुहुन्छ, म मेरो सुत्ने बेडमा आएर भेट्न सक्नुहुन्छ होइन। तर मेरो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला। मेरो नम्बर चाहिँ यो मिडिया मार्फत सबैले जानकारीको लागि म दिन चाहन्छु। मेरो नम्बर 9851123368 होइन। म तपाईँहरू जस्तै हो, म केही फरक छैन, तर म अरू नेता पनि त्यस्तै होला, तर मसँग एउटा इमान छ, मसँग त्यति हो, अरू के पनि छैन। म घमण्ड गरेर भन्दिनँ, मसँग केही चिज छैन, तर इमान छ, बस त्यति हो।
हस्, धन्यवाद।
हस् हस्।